एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु र आजको यो भिडियोमा चाहिँ मैले जब एप्लिकेसन लेटर लेख्ने एकदमै सजिलो तरिकाको बारेमा हजुरहरूलाई बताउँछु। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने हजुरलाई जब एप्लिकेसन लेटरबाट कुनै पनि समस्या हुँदैन र जब एप्लिकेसन लेटर चाहिँ हामीलाई इक्जाममा 8 मार्क्समा सोध्ने एकदमै महत्त्वपूर्ण चान्सेसको क्वेसन हो, जुन कक्षा 12बाट, र यो क्वेसन चाहिँ अन्य विद्यार्थीहरूलाई पनि काम लागिहाल्छ। र यसका साथै हामीले कुनै जागिर पाउँदैछौँ भने त्यहाँ जब एप्लिकेसन लेटर लेख्नुपर्ने हुन्छ, त्यहाँ पनि हजुरलाई काम लाग्छ। त्यसैले हजुरले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने हजुरलाई एकदमै सजिलो हुन्छ र विशेष गरी कक्षा 12 का विद्यार्थीहरूलाई केन्द्रित गरेर मैले यो भिडियो बनाइरहेको छु, किनभने हाम्रो इक्जाम आइसकेको छ। अब जब एप्लिकेसन लेटर लेख्ने तरिका भनेको एकदमै सजिलो छ। हजुरले चाहिँ यहाँ मैले दिएको कुरा जुन बडीको कुरा पनि सेम लेख्दा नै हुन्छ कि सेम तरिकाको नै मैले बनाएको छु, केही कुरा मात्र चेन्ज गर्ने हो। र मैले एउटा नमुनाबाट नै हजुरलाई बुझाउँछु। जस्तो कि जब एप्लिकेसन लेटर लेख्दा चाहिँ हामीले सर्वप्रथम कुन ठाउँबाट लेखिरहेका छौँ त्यो एड्रेस लेख्नु पर्यो, जुन ठाउँबाट लेखिरहेका छौँ त्यो चाहिँ एड्रेस लेख्नु पर्यो। जस्तो कि मैले उदाहरणका लागि छत्रदेव 6 अर्घाखाँची भनेर लेखेँ, धेरै लामो चाहिँ नलेख्नु होला, यति दुईवटा अक्षरको वर्डको मात्र लेख्दा हुन्छ। त्यसपछि अब हाम्रो चाहिँ डेट लेख्नु पर्यो। डेट भनेको हाम्रो जुन बेला लेख्दैछौँ त्यो जब एप्लिकेसन लेटर लेखिरहेको दिनको डेट लेख्नु पर्यो। अनि टु भनेर चाहिँ हाम्रो अब चाहिँ त्यो जुन जसलाई पठाउने हो, जस्तो कि एउटा क्वेसन मैले यहाँ भनिनँ, जस्तो write a job application letter for the post of an accountant in NBL अर्थात् नबिल ब्याङ्क लिमिटेडमा चाहिँ एकाउन्टेन्टको लागि चाहिँ के गर्नुहोस् भन्दा जब एप्लिकेसन लेटर लेख्नुहोस् भनेको छ। अब त्यसैको लागि अब हामीले ब्रान्च म्यानेजरलाई, एउटा ब्रान्चमा हो नि त हामीले काम गर्ने, त्यो ब्रान्च म्यानेजरलाई चाहिँ हामीले जब एप्लिकेसन लेख्दैछौँ। नबिल ब्याङ्क लिमिटेड बुटवल 6 रूपन्देही भनेर हामीले चाहिँ यो तरिकाबाट दुईवटा अक्षरको रिसिभरको जुन जब एप्लिकेसन जहाँ लेखिन्छ नि त्यो ठाउँको चाहिँ एड्रेस लेख्नु पर्यो, सुरुमा पठाउँदाको एड्रेस लेख्नु पर्यो। अब डेट लेख्ने तरिका यही हो, जस्तो कि 2025 1 महिना 14 गते भनेर नलेख्नु होला, किनभने हाम्रो लेख्ने तरिका भनेको ठ्याक्कै यही हो। अनि अब टु ब्रान्च म्यानेजर, अब यदि हाम्रो चाहिँ इक्जामको दृष्टिकोणले भन्ने हो भने एक कि एकाउन्टेन्टको पोस्टका लागि कि इङ्ग्लिस टिचरको पोस्टका लागि आइरहेको क्वेसन धेरै छ। अब इङ्ग्लिस टिचरको लागि हो भने अब the principal भन्न सकियो, अब एकाउन्टेन्टको लागि the branch manager, the manager लेख्न सकियो र विभिन्न हुन्छ। त्यही म्यानेजर नै धेरै जसो म्यानेजर नै यस यो एउटै नै हुन्छ। अनि अब त्यो अब संस्थाको नाम, जस्तो कि यहाँ नबिल ब्याङ्क लिमिटेड भयो, स्कुलको भए कुनै स्कुलको नाम लेख्नु पर्यो, कुनै अन्य सङ्घ संस्थाहरूको भए त्यो नाम लेख्नु पर्यो। त्यसपछि अर्को छ हाम्रो subject application for the post of an accountant. Application चाहिँ के को लागि भन्दा एकाउन्टेन्टको लागि हो भनेर हामीले चाहिँ एप्लिकेसनको एकाउन्टेन्टको बारेमा चाहिँ हल्का यो सब्जेक्ट लेख्नु पर्यो। अनि अब हाम्रो चाहिँ स्यालुटेसन भन्छ, डियर सर म्याडम भन्छ कि, अब हामीले चाहिँ एउटा मात्र नलेख्ने कि सेम लेख्ने, डियर सर म्याडम। र जब एप्लिकेसन लेटर हामीले यहाँसम्म यति कुराहरू गर्दा हाम्रो फर्मेट अनुसार ठ्याक्कै मिलिरहेको छ, त्यसैले गर्दा हामीले यति लेखे बापत पनि एक मार्क्स जति त हामीले मार्क्स पनि प्राप्त गरिहाल्छौँ। त्यसैले हामीले सम्पूर्ण कुराहरू लेख्नु पर्यो। र यहाँ अझै पनि के कुरा बुझ्नुपर्ने हुन्छ भने जस्तो कि छत्रदेव 6 अर्घाखाँची लेखियो नि, जस्तो डेट लेखियो, यो लाइन चाहिँ हाम्रो सिधा नै हुनुपर्छ कि यही तरिकाबाट सिधा हुनु। जस्तो कि यो एड्रेस यहाँ छ अनि यो जुन डेट चाहिँ यता लेखिएको छ, ब्रान्च म्यानेजर यता छ, नबिल ब्याङ्क यता छ, यस्तो होइन, एक लाइनमै लेख्नुपर्ने हुन्छ। र सब्जेक्ट चाहिँ जब यो म्यानेजरभन्दा सिधा तल चाहिँ यसबाट अगाडि सार्नुपर्ने हुन्छ। त्यसपछि जस्तो कि डियर सर म्याडम लेखिसकेपछि जुन ठाउँबाट चाहिँ हाम्रो टुङ्गिएको छ त्यो ठाउँबाट चाहिँ हामीले बल्ल यता यो I would like to submit my भनेर हामीले लेख्नुपर्ने हुन्छ। किनभने हाम्रो जस्तो कि यहाँ डियर सर म्याडम लेखियो अनि यहाँ आईबाट नै सुरु गर्नु चाहिँ हामीले पाउँदैनौँ। र अर्को कुरा के बुझ्नुपर्ने हुन्छ भने हामीले चाहिँ डियर सर मात्र, डियर म्याडम मात्र, जब हाम्रो वास्तविक जब एप्लिकेसन जुन कुनै संस्थालाई नै लेखिएको छ भने सर को हो हजुरले चिन्नुभएको छ भने लेख्ने हो, नत्र भने हजुरले चाहिँ डियर सर र म्याडम दुवै लेख्नुपर्ने हुन्छ है त। ल लेख्दा चाहिँ एकदमै राम्रो मानिन्छ। र अब चाहिँ हाम्रो यो लेटर पनि हेरिहालौँ है त।
र अब हाम्रो फर्स्ट अनुच्छेद छ र यसमा चाहिँ हाम्रो के छ भन्दा I would like to submit my candidacy for the post of an accountant which lying vacant in your esteemed organization। र एउटा कुरा यसमा हजुरले के गर्ने, यदि हजुरले बुझेर लेख्नुहुन्छ भने हजुरको संस्थामा चाहिँ खाली भएको, हजुरको प्रतिष्ठित संस्थामा जुन भ्याकेन्सी खाली छ त्यसमा चाहिँ एकाउन्टेन्टको पोस्टको लागि चाहिँ मैले सबमिट गरेँ आफ्नो क्यान्डिडेन्सी भनेर हामीले भन्न पनि सकिन्छ बुझेर लेख्ने हो भने। यदि घोक्ने हो भने हजुरलाई इक्जाममा चेन्ज मात्र के गर्ने हो भन्दा एन एकाउन्टेन्टमा अब यदि इङ्ग्लिस टिचर छ भने एन इङ्ग्लिस टिचर, यदि कुकको लागि छ भने एन भनेर हामीले अब जे हो हाम्रो पोस्ट जुन क्वेसनमै दिएको हुन्छ त्यो पोस्टलाई हामीले एनका पछाडि हामीले यति लेख्ने हो। त्यसपछि अरू सेम सार्दा हुन्छ। अनि इन your esteem organisation, अब कुनै कुनै ठाउँमा स्कुलको लागि हो भने स्कुल भनेर लेखियो, नत्र सेम नै हो कि I would like to submit my candidacy for the post of an accountant which lying vacant in your esteemed organization। अब हजुरले चेन्ज गर्नुपर्ने भनेको एकाउन्टेन्टमा अब यो पोस्ट, यहाँ पोस्ट लेख्ने हो, अनि यहाँ चाहिँ अर्गनाइजेसन हो कि त्यो के हो, स्कुल हो कि, अब त्यही नै हामीले लेख्नु पर्यो। र यति लेखे बापत हाम्रो फर्स्ट भइयो। अब हाम्रो मुख्य बडीको कुरा पनि हेरिहालौँ है त। र यो बडी हजुरले हेर्न सक्नुहुन्छ, यसमा पनि हजुरले सम्पूर्ण कुराहरू लेख्दा नै हुन्छ, केही कुराहरू चेन्ज गर्नुपर्छ, त्यो मैले बताइहाल्छु है त। जस्तो कि I am a young Nepali citizen of 20 years old, I have passed BBA from Butwal Multiple College securing 3.95 GPA। अब 3.95 जिपिएमा अब हामीले पर्सेन्ट पनि लेख्न सक्छौँ र हाम्रो फेरि कुनैले त 4 जिपिए पनि लेखिहाल्छन्, तर त्यो त 4 जिपिए नलेख्नु होला, अब 3 पोइन्टदेखि माथिकै अवस्थामा लेख्नु होला। न जाँचकको लागि हामी इक्जामको तरिकाले लेख्दैछौँ भने त जाँचकलाई आकर्षित गरिहाल्नु पर्यो नि त। अनि since then I have been working in Kumari Bikas Bank Limited as a junior accountant। र जब मैले बुटवल मल्टिपल कलेजबाट चाहिँ 3.95 जिपिए लिएर चाहिँ पास गरेँ, त्यसपछि म चाहिँ कुमारी विकास ब्याङ्कमा जुनियर एकाउन्टेन्टको रूपमा चाहिँ काम गर्दै छु र अब म चाहिँ एउटा 20 वर्षको नेपाली नागरिक हुँ भनेर यहाँसम्म भन्यो। अनि my work has been highly appreciated, but I feel your organization provide better opportunity to develop my career। र हजुरको अर्गनाइजेसनबाट चाहिँ जुन प्रोभाइड गरिएको जब छ, अपर्च्युनिटी छ, त्यो चाहिँ मेरो करियर विकास गर्नको लागि चाहिँ एकदमै के हुन्छ भन्दा एकदमै बेटर हुन्छ भनेको छ र मेरो वर्क राम्रो भए तापनि भनेर हामीले भन्न सकिन्छ। त्यसपछि अब हाम्रो यहाँसम्म हामीले जस्तो कुरा भए पनि हाम्रो चाहिँ एउटा कुरा चेन्ज गर्नुपर्ने कुरा है त। अब हजुरले my work has been in, अब इङ्ग्लिस टिचर मानिलियो, मैले अगाडिदेखि नै उदाहरण इङ्ग्लिस टिचरको दिइरहेको छु। अब इङ्ग्लिस टिचरको छ भने हाम्रो चाहिँ कुमारी विकास ब्याङ्कको ठाउँमा हामीले के लेख्नु पर्यो भन्दा कुनै बोर्डिङ स्कुलको नाम लेख्नु पर्यो र एज जुनियर एकाउन्टेन्ट होइन, एज इङ्ग्लिस टिचर भनेर कुनै स्कुलको नाम, जस्तो Malika English Boarding School as a English teacher भनेर भन्न सकियो। र my work has been अरू हाम्रो यति हो चेन्ज गर्नुपर्ने जुनसुकै केसमा। जस्तो कि यसमा अन्य कुनै छ भने अब हामीले आफै मिलाएर लेख्ने, कुन ठाउँमा काम गरिरहेको छु भन्ने कुरा हामीले लेख्नुपर्ने हो, सेम छ है त। ल यति चेन्ज गर्नुभयो भने कुमारी विकास ब्याङ्क, अब ब्याङ्कको एकाउन्टेन्टको लागि आयो भने हजुरले यही नै लेख्दा हुन्छ। यदि आएन अरू इङ्ग्लिस टिचरको मानिलियो, इङ्ग्लिस टिचरको आयो भने यहाँ चाहिँ कुनै स्कुल वा बोर्डिङको नाम लेख्नु पर्यो। अनि यता चाहिँ जुनियर एकाउन्टेन्ट होइन, अब हाम्रो चाहिँ के हो त, इङ्ग्लिस टिचर हो कि नेपाली टिचर हो, अब आफ्नो लेखिहाल्नु पर्यो। अनि अरू चाहिँ हाम्रो सेम सार्दा नै हुन्छ। अनि हामी पुगिसकेका छौँ कि I have undergone many short term training, seminar and workshop related in this field। र मैले चाहिँ यो फिल्डका चाहिँ सर्ट टर्म ट्रेनिङहरू, छोटो समयका चाहिँ केही ट्रेनिङहरू, सेमिनारहरू, वर्कसपहरूमा चाहिँ मैले के गरिरहेको छु, म गइरहेको छु, म यहाँ केही थोरै समयको लागि पनि मैले चाहिँ के गरिरहेको, एक्सपिरियन्स लिइरहेको छु भनेर खोजेको। अब हाम्रो एक्सपिरियन्सको कुरा यसरी बताउन सकिन्छ। यो कुरा हरेक ठाउँमा, जस्तो कि मैले सर्ट टर्म ट्रेनिङहरू लिइरहेको छु भनिसकेपछि त अब यो हरेकमा काम लाग्यो नि त। जस्तै my English is very fluent र अब मेरो इङ्ग्लिस चाहिँ म स्पष्टसँग इङ्ग्लिस बोल्न सक्छु भन्ने कुरा हाम्रो एकाउन्टेन्टको लागि पनि काम लाग्यो, अब इङ्ग्लिस टिचरको लागि पनि काम लाग्यो र हरेक क्षेत्रमा यो English, my English is very fluent भन्ने कुरा त मिलिहाल्यो। I have a sound knowledge in computer as well र मसँग चाहिँ कम्प्युटरको पनि राम्रो ज्ञान छ। अब एकाउन्टेन्टको लागि त यो हुनै पर्यो, छ नै। र यदि अरू इङ्ग्लिस टिचरको लागि पनि भए तापनि खासै चाहिँदैन, तर लेख्दा चाहिँ राम्रो भइहाल्यो नि त। मसँग यस्तो यस्तो एक्सपिरियन्स छ भनेर हामीले जबको लागि त भन्न सकिन्छ नि त। हाम्रो बडीको कुरा पनि यसमा चेन्ज गर्नुपर्ने केही नै भएन कि हजुरले यदि बुझेर लेख्नुहुन्छ भने बुझेर लेख्नुहोस्, यदि घोक्नुहुन्छ भने यही हाम्रो चाहिँ जुन कुमारी विकास ब्याङ्कको ठाउँमा हजुरले अब के को बारेमा, अब इङ्ग्लिस टिचरको लागि आएको छ, टिचरको लागि आएको छ भने एउटा बोर्डिङको नाम लेख्नु होला, अनि कुन विषय हो त्यो विषय लेख्नु होला। यदि कुनै कुकको काम छ भने अब कुनै एउटा होटलको नाम लेख्नु होला, अनि त्यहाँ चाहिँ आफूले गरेको कामको बारेमा लेख्नु होला। यति हो कि अरू केही गर्नै परेन। अनि अब अर्को हेरिहालौँ। र अब यो लास्टको कुरा भनेको पनि सेम नै हो कि अब मैले हजुरलाई जे प्रदान गरेँ नि त्योबाट हजुरले सेम नै सार्दा पनि हाम्रो जब एप्लिकेसन लेटर चाहिँ एकदमै राम्रो हुन्छ है त। अब जस्तो कि "I hope you will call me for interview where I can give you information detail about myself." र मलाई आशा छ कि तपाईँले चाहिँ मलाई इन्टरभ्यूको लागि बोलाउने हुनेछ। म त्यो समयमा चाहिँ के गर्छु भन्दा मेरो सम्पूर्ण मेरो बारेमा चाहिँ इन्फर्मेसन डिटेलहरू चाहिँ मैले हजुरलाई दिनेछु भनेर भनियो। यो कुरा त जस्तो सुकै जब एप्लिकेसन लेटर आए नि लेख्न पर्यो, लेख्न पाइहाल्यो भने त एकदमै राम्रो भयो। अनि "I look forward to hearing positive response from you soon." र मैले चाहिँ के कुरा आशा गरिरहेको छु भन्दा मैले चाहिँ हजुरबाट पोजिटिभ रेस्पोन्सको चाहिँ आशा गरिरहेको छु। छिट्टै नै हजुरबाट चाहिँ पोजिटिभ रेस्पोन्स। अब हामीले पोजिटिभ रेस्पोन्स नलेख्न पनि सक्छौँ, किनभने हाम्रो रेस्पोन्स नेगेटिभ आउन पनि सक्छ, तर पनि हामीले लेख्दा चाहिँ राम्रो भइहाल्यो र यही तरिकाबाट चाहिँ हामीले लेख्नु पर्यो। अनि अन्त्यमा चाहिँ your sincerely. अब यहाँ चाहिँ सेन्डरको नेम, जुन यो जब एप्लिकेसन लेटर कसले पठाउँछ त, हजुरले लेख्दै हुनुहुन्छ भने हजुरको नाम। तर एउटा कुरा हजुरले के बुझ्नु, यदि इक्जामको रूपमा लेख्नु भएको छ, बोर्ड इक्जाममा लेख्नु भएको छ भने हजुरले आफ्नो नाम लेख्न चाहिँ पाउनुहुन्न, किनभने नाम लेख्दा चाहिँ अलिकति समस्या आउन सक्छ। त्यसैले पनि हजुरले नाम लेख्न पाउनुहुन्न। जस्तै एबिसी लेख्न सक्नुहुन्छ, XYZ लेख्न सक्नुहुन्छ, अनि एउटा सिग्नेचर गरिदिनु होला। यति गरिसकेपछि जब एप्लिकेसन लेटर लेख्न सकियो। जस्तो कि अब मैले सुरुदेखि देखाउँदै लान्छु। जस्तो फर्मेटको बारेमा थाहा भयो, फर्मेट हजुरले सम्झिनु पर्यो। अनि यो फर्मेट बिगारे नम्बर आउँदैन र फर्मेट बिगारिएन भने लेख्ने तरिका यही हो। र यसमा पनि सेम नै हो, फर्स्ट अनुच्छेद अनि सेकेन्ड पनि हाम्रो हजुरको बडीको कुरा हुन्छ। यसमा पनि सेम नै छ, सबै कुरा सेम नै छ। हजुरले घोक्न पनि सक्नुहुन्छ, राम्ररी बुझेर लेख्न पनि सक्नुहुन्छ, किनभने मैले सम्पूर्ण कुराहरू मिलाएर नै यहाँ लेखिसकेको छु। र यदि कुनै कुनै क्वेसनमा 10 मार्क्समा त आउँदैन र आइहाल्यो, जस्तो कि सिभी भनेर आएको छ भने हजुरले बायोडाटा बनाउनु पर्ने हुन्छ। बायोडाटा त हजुरले सजिलैसँग बनाउन सकिहाल्नुहुन्छ। यदि सक्नुहुन्न भने कमेन्ट गर्नुहोला। र अब चाहिँ मैले थुप्रै जस्तै लेटर टु the editor, यस्तै एप्लिकेसन लेटरहरू थुप्रै छन् र अन्य कुराहरू छन्। त्यसैले ती भिडियोहरू क्रमैसँग मैले लिएर आउँछु। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र भिडियो मन परे लाइक र भिडियोहरू कस्तो भइदिए हुन्थ्यो कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।